अन्ततः सन्दीप लामिछाने विरुद्ध अन्य दुई युवतीले पनि दिए यस्तो प्रतिक्रिया। उहाँको भाइबर इन्स्टाग्रामबाट म्यासेज आइरहन्थ्यो। घटनाबारे बल्ल बोले सन्दीपका आमा बुबा, बताए यस्ता कुरा। सन्दीप लामिछानेको दिनदशा बिग्रियो, अर्की युवती पनि ओर्लिन मैदानमा। सन्दीप लामिछाने कहिलेसम्म आउँछन् त नेपाल? यस विषयवस्तुमा पूरा जानकारी। ती दुई युवतीले यस्तो बताएपछि प्रहरीले कस्तो किसिमले अनुसन्धान गरेको छ त? यस विषयवस्तुमा पूरा जानकारी। कि सन्दीप लामिछानेले ती युवतीलाई जबरजस्ती करणी गरेकै हुन् त? कि सन्दीप लामिछानेलाई फसाउनको लागि यत्रो षड्यन्त्र गरिएको छ? तपाईका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला। दर्शक महानुभाव, लागौं आजको पूरा विषयवस्तुतर्फ। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध प्रहरीमा करणी आरोपमा उजुरी परेको छ। 17 वर्षकी नाबालिकाले क्रिकेटर लामिछानेले आफूलाई करणी गरेको भन्दै मंगलबार प्रहरी वृत्ते गौशालामा किटानी जाहेरी दिएकी थिइन्। भदौ 5 गते ती बालिकालाई करणी गरेको आरोप क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेमाथि लागेको प्रहरीले जानकारी दिएको छ। उक्त बालिकाले आफू सन्दीपको फ्यान भएको बताएकी छिन्। सन्दीप लामिछाने प्रकरणले सामाजिक सञ्जाल र सञ्जाल माध्यम भरिरहँदा अन्य केही किशोरीले पनि आफूमाथि लामिछानेले दुर्व्यवहार गरेको भन्दै खुलाउन थालेका छन्। लामिछानेले आफूमाथि यौन दुर्व्यवहार गरेको भन्दै एक बालिका बाहेक अन्यको उजुरी प्रहरीमा नपुगे तापनि सामाजिक सञ्जालमा उनीहरूले आफू पनि लामिछानेबाट दुर्व्यवहारको शिकार भएको उल्लेख गरेका छन्। वुमेन्स रुम रिलोडेड र श्रीमती संगठन नाम गरेका प्राइभेट ग्रुपमा आफू पनि लामिछानेबाट दुर्व्यवहारको शिकार भएको र केहीले भेट्न बोलाउँदा आफू नगएर राम्रो गरेको प्रतिक्रिया समेत दिएका छन्। एक पत्रिकामा प्रकाशित भएको समाचारका अनुसार किशोरी मध्ये एक किशोरीले भनिन्, उहाँले कहाँबाट मेरो नम्बर पाउनु भएछ, मलाई पटक पटक कल गरेर भेट्न बोलाउनु भएको थियो, तर मेरो भाग्य बलियो रहेछ, मैले इन्कार गरे। उनले थपिन्, उहाँले म जस्ता थुप्रै युवतीलाई पनि म्यासेज पठाउने, फोन गर्ने गर्नुभएको रहेछ। यसले उहाँको नियत नै शंकास्पद भएको देखिन्छ। हाम्रो सम्पर्कमा आएकी अर्की एक युवती भन्छिन्, भाइबर इन्स्टाग्राम आइडीबाट म्यासेज रिक्वेस्ट आएपछि म एकदमै खुसी भएँ। अन्तर्राष्ट्रिय रूपमा चर्चा कमाएका देशका एक खेलाडीको म्यासेज आउँदा फ्यानको नाताले म फुरुङ्ग हुनु स्वाभाविक नै थियो। कुराकानी गर्दै जाँदा उहाँको कुराकानी मलाई अलिक असहज गर्न थाल्यो। मैले उहाँलाई फ्यानको नाताले रिक्वेस्ट गर्छु भनेपछि उहाँले ए सरी, म अलि बढी नै फुरुक्क भएछु भनेर गल्ती स्वीकार्नुभयो। सन्दीप लामिछानेमाथि भएको अभियोग पुष्टि भएमा अभियोगमा मात्रै 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय उनलाई हुन सक्छ। मुलुकी अपराध आचार संहिताको दफा 219 को जबरजस्ती करणी गर्न नहुने कसुरको उपदफा 3 घमा पीडित 16 वर्षदेखि 18 वर्षसम्म भए 10 देखि 12 वर्षसम्म कैद सजाय हुने भनिएको छ। करणी सम्बन्धी कसुरको दफा 219 को उपदफा 2 मा भनिएको छ, कसैले कुनै महिलालाई मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा त्यस्तो महिला वा बालिकालाई करणी गरेको मानिन्छ। दर्शक महानुभाव, यो खबर झुटो हो कि साँचो हो ती युवतीहरूको बयान लिइसकेपछि थाहा पाइनेछ। अहिले भने तिनीहरूले यस्तो जवाफ दिएका छन्। एक समाचारबाट, एक पत्रिकाबाट हामीले समाचार लिएका थियौँ। दर्शक महानुभावहरूको नयाँ फलोअप रिपोर्टमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। जय नेपाल। नाबालिकालाई जबरजस्ती करणी गरेको आरोप लागेका नेपाली क्रिकेटर सन्दीप लामिछाने केही दिनमा नेपाल आउँदैछन्। उनले आफू सीपीएलबाट बिदा लिएर तत्काल नेपाल फर्किने जनाएका छन्। उनी विरुद्ध नाबालिग युवतीले जबरजस्ती करणीको जाहेरी हालेपछि सामाजिक सञ्जालमा दुईतर्फी बहस भइरहेको छ। अहिले सन्दीपको योजनाबद्ध चरित्र हत्या गरियो र फसाइएको भन्दै आवाज उठाउनेको संख्या बढिरहेको छ। सन्दीप लामिछानेको समर्थनमा वीरगञ्जमा शुक्रबार प्रदर्शन गरिएको छ। लामिछानेलाई बलात्कार मुद्दामा फसाउन खोजेको आरोप लगाउँदै घटनाको सत्यतथ्य छानबिन गर्न उनका समर्थनहरूले वीरगञ्ज स्थित घण्टाघर चोकमा विरोध प्रदर्शन गरेका हुन्। यस क्रममा उनीहरू विभिन्न नाराहरू लेखिएको प्लेकार्ड प्रदर्शन गरेका थिए। दोषी करार नहुँदै कसैको चरित्र हत्या गर्न मिल्दैन, महिला मुखी अधिकार कानुन हुँदैन, पुरुषलाई दमन गर्न पाइँदैन, जस्टिस फर सन्दीप लामिछाने भन्दै प्लेकार्ड सहितका नारा लगाउँदै हिँडेका थिए। सन्दीप लामिछानेले आफू निर्दोष रहेको बताएका छन्। बलात्कारको आरोप लागेका लामिछाने घटना सार्वजनिक भएको केही समयपछि बोलेका हुन्। शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत उनले आफू निर्दोष रहेको र कानुनको सामना गरी केही दिनभित्रै देश फर्किने समेत बताएका छन्। उनले क्यारेबियन प्रिमियर लिग छाडेर नेपाल फर्कन लागेको जानकारी दिएका छन्। साथै आफूमाथिको आरोप सामना गर्न तयार रहेको उनले जानकारी पनि दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले बिहिबार लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीबाट निलम्बन गरेको छ। नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने क्यारेबियन प्रिमियर लिगबाट बाहिरिएका छन्। नेपाल क्रिकेट संघले राष्ट्रिय टिमबाट निलम्बन गरेसँगै उनले वेस्ट इन्डिजको क्रिकेट लिग गुमाएका हुन्। दर्शक महानुभाव, लामिछानेले आफूमाथि यौन दुर्व्यवहार गरेको भन्दै एक बालिका बाहेक अन्यको उजुरी प्रहरीमा नपुगे तापनि सामाजिक सञ्जालमा उनले आफू पनि लामिछानेबाट दुर्व्यवहारको शिकार भएको उल्लेख गरेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, फेरि अर्को नयाँ फलोअप रिपोर्टमा तपाईहरुमाझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। जय नेपाल। दर्शक महानुभाव, लागौँ आजको विषयवस्तुतर्फ। नाबालिकालाई जबरजस्ती करणी गरेको आरोप लागेका नेपाली क्रिकेटर सन्दीप लामिछाने केही दिनमा नेपाल आउँदैछन्। उनले आफू सीपीएलबाट बिदा लिएर तत्काल नेपाल फर्किने जनाएका छन्। उनी विरुद्ध नाबालिग युवतीले जबरजस्ती करणीको जाहेरी हालेपछि सामाजिक सञ्जालमा दुईतर्फी बहस भइरहेको छ। अहिले सन्दीपको योजनाबद्ध चरित्र हत्या गरियो र फसाइएको भन्दै आवाज उठाउनेको संख्या बढिरहेको छ। सन्दीप लामिछानेको समर्थनमा वीरगञ्जमा शुक्रबार प्रदर्शन गरिएको छ। लामिछानेलाई बलात्कार मुद्दामा फसाउन खोजेको आरोप लगाउँदै घटनाको सत्यतथ्य छानबिन गर्न उनका समर्थकहरूले वीरगञ्ज स्थित घण्टाघर चोकमा विरोध प्रदर्शन गरेका हुन्। यस क्रममा उनीहरू विभिन्न नाराहरू लेखिएको प्लेकार्ड प्रदर्शन गरेका थिए। दोषी करार नहुँदै कसैको चरित्र हत्या गर्न मिल्दैन, महिला मुखी अधिकार कानुन हुँदैन, पुरुषलाई दमन गर्न पाइँदैन, जस्टिस फर सन्दीप लामिछाने भन्दै प्लेकार्ड सहितका नारा लगाउँदै हिँडेका थिए। सन्दीप लामिछानेले आफू निर्दोष रहेको बताएका छन्। बलात्कारको आरोप लागेका लामिछाने घटना सार्वजनिक भएको केही समयपछि बोलेका हुन्। शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत उनले आफू निर्दोष रहेको र कानुनको सामना गरी केही दिनभित्रै देश फर्किने समेत बताएका छन्। उनले क्यारेबियन प्रिमियर लिग छाडेर नेपाल फर्कन लागेको जानकारी दिएका छन्। साथै आफूमाथिको आरोप सामना गर्न तयार रहेको उनले जानकारी पनि दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले बिहिबार लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीबाट निलम्बन गरेको छ। नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने क्यारेबियन प्रिमियर लिगबाट बाहिरिएका छन्। नेपाल क्रिकेट संघले राष्ट्रिय टिमबाट निलम्बन गरेसँगै उनले वेस्ट इन्डिजको क्रिकेट लिग गुमाएका हुन्। दर्शक महानुभाव, लामिछानेले आफूमाथि यौन दुर्व्यवहार गरेको भन्दै एक बालिका बाहेक अन्यको उजुरी प्रहरीमा नपुगे तापनि सामाजिक सञ्जालमा उनले आफू पनि लामिछानेबाट दुर्व्यवहारको शिकार भएको उल्लेख गरेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, फेरि अर्को नयाँ फलोअप रिपोर्टमा तपाईहरुमाझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। जय नेपाल। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले आफूलाई जबरजस्ती करणी गरेको भन्दै 17 वर्षीय किशोरीले मंगलबार जाहेरी दिएकी थिइन्। नुवाकोट घर भएकी ती किशोरीले आफूलाई सन्दीपले गत भदौ 5 गते एक होटलमा लगेर जबरजस्ती करणी गरेको भन्दै महानगरीय वृत्त गौशालामा उजुरी दिएकी हुन्। गत भदौ 5 गते राति 11:55 जाँदा सिनामंगल स्थित एक होटलमा लगेर सन्दीपले ती किशोरीलाई जबरजस्ती करणी गरेको उजुरीमा उल्लेख गरिएको छ। पीडितले दिएको जाहेरीका अनुसार लामिछानेले पुरानो बानेश्वरबाट बालिकालाई गाडीको अघिल्लो सिटमा राखेर भित्री बाटोबाट सिनेमंगल कोटेश्वर हुँदै नुवाकोट पुर्याएका थिए। नुवाकोटको एक रिसोर्टमा पुग्दा बेलुकीको 8:30 गएको थियो। रिसोर्टमा।